जानुपर्छ घोषणा गर्ने। त मध्यवर्ती क्षेत्र घोषणा गरेर तिमीहरूलाई यो घोषणा भएपछि तिमीहरूलाई यहाँ मध्यवर्ती क्षेत्र घोषणा गरेर तिमीहरूलाई यो घोषणा भएपछि तिमीहरूलाई यहाँ जति नफा हुन्छ त्यसको 30 देखि 50% चाहिँ त्यहाँ नफा त्यहाँ त्यो ठाउँमा लाग के अरे खर्च विकास हुन्छ, खर्चलाई चाहिँ पैसा छुट्याइन्छ र तिमीहरूको क्षतिपूर्तिहरू बाली नोक्सान भयो भने क्षतिपूर्ति पनि दिन्छ भन्ने जनतालाई आश्वस्त पारेर आज ती यो चाहिँ 12वटा चाहिँ क्षेत्र, 12वटा चाहिँ राष्ट्रिय निकुञ्ज र कोशी टप्पुमा त्यो मध्यवर्ती क्षेत्र चाहिँ लागू गर्ने काम भयो। र त्यहाँ त्यसको उदाहरण म तपाईँ यहाँ के दिन चाहन्छु सभामुख महोदय, जस्तै यो नागार्जुन चाहिँ राष्ट्रिय निकुञ्ज यो काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट र धादिङको बिचमा पर्छ, धादिङमा पर्छ यो। र यो धादिङको धुनीबेसी नगरपालिका वार्ड नम्बर 2 र 2मा यो मध्यवर्ती क्षेत्र अथवा बफर जोन भनेर चाहिँ यसलाई चाहिँ यो निकुञ्जभन्दा बाहिर 118.61 वर्ग किलोमिटर चाहिँ यसको आफ्नो सिमाना कायम गरेको छ। र यो यस कायम गर्दाखेरि यो हाम्रो यो चाहिँ धादिङको यस अन्तर्गत सोना गाउँ, गैरी गाउँ, सिंहमारा गाउँ र कगरे गाउँ, चिलाउने गाउँ, दमदमे गाउँ, लामा गाउँ, खत्री गाउँ, ओडारे आदि गाउँ यो चाहिँ 9वटा गाउँ चाहिँ यो भित्र परेको छ। यो भित्र पर्दाखेरि अब त्यहाँको जन्तु, त्यहाँ जनावरहरू पहिलो कुरा यो भित्र पर्दाखेरि पहिला यो हाम्रो रानीवनको ठ्याक्क पछिपट्टि पर्दछ। पहिला चाहिँ राजा वीरेन्द्र पालामा त्यहाँ पर्खाल लगाएको थियो। 72 सालको भूकम्पले गर्दा ती सबै पर्खालहरू भत्किसकेको छ र भत्केर त्यहाँको जनावरहरू सिधै तल आउँछन्। त्यो तल आएपछि त्यहाँ कुनै बाँदर आएर मकै घटा पर मकै खायो भने त्यो बाँदर धपाउनु पाउँदैन। त्यहाँ फोटो खिचेर मेरो बाँदरले यस्तो चाहिँ नि मकै खायो भने दिएपछि भदौमा खायो भने जेठमा त्यसको चाहिँ क्षतिपूर्ति पाउँछ। र अर्को कुरा के भने अहिले कफल पाकिरहन्छ, कफल टिप्न भने त्यहाँ बाँदर धपाउनु पाउँदैनन्। त्यहाँ के हुन्छ, त्यसलाई त फोटो खिचेर यहाँ दिएपछि बल्ल चाहिँ पाउँछन्। यस्तो किसिमको चाहिँ यो बफर जोन के अन्तर्गत यस्तो किसिमको व्यवस्था गरेको छ, जहाँ कुनै पनि व्यक्तिले आफ्नो घरको चाहिँ छेउ के अरे घरको छेउमा माटो ढुङ्गा झिक्न पाइँदैनन् र आफ्नो कटुवाहरू चाहिँ के अरे घर निर्माण गर्दाखेरि पनि र चाहिँ मर्मत गर्दाखेरि पनि त्यो यो चाहिँ निकुञ्ज र चाहिँ यो अनुमति नलिकन त्यहाँ चाहिँ त्यो झिक्न पाइँदैन। त्यसकारण जनतालाई यस्तो किसिमको दुःख भइरहेको छ यी गाउँहरूमा। त्यसमा हामी यी गाउँका चाहिँ नि 100% जनता के भन्छ भने पहिला त्यो चाहिँ पर्खाल लाओस्, राष्ट्रिय निकुञ्ज कायमै होस्, त्यो के छैन। तर जुन किसिमको चाहिँ नि यो जनताले जुन किसिमको दुःख दिइरहेछ त्यो चाहिँ यो बफर जोन चाहिँ त्यो चाहिँ दुईवटा चाहिँ गाउँ यी 9वटा गाउँबाट हट्नु पर्यो। र हामी पहिलेकोबाट जे छ पहिले जुन स्थिति छ यो चाहिँ जुन स्थिति छ हामी त्यही स्थितिमा बस्न तयार छौँ भन्ने त्यहाँ जनताहरूको माग भएको हुनाले
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहे।
म सभामुखज्यू मार्फत नेपाल सरकारलाई के भन्न चाहन्छु भने ती दुइटै चाहिँ जनताको माग अनुसार त्यो मध्यवर्ती त्यो पर्खाल पनि लगाओस् र मध्यवर्ती क्षेत्र चाहिँ तुरन्त चाहिँ हटोस् भन्ने माग गर्छु। धन्यवाद।
माननीय श्री प्रदीप यादव, समय 3 मिनेट, त्यसपछि माननीय श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, अहिले जलवायु परिवर्तनका असर नेपालभरि देखा परेका छन्। वायुमण्डल, पानी, हिउँ, जैविक प्रणाली, प्राणी र जमिनमा यसका असर देखा परिरहेका छ। जलवायु परिवर्तनका मुख्य असर पृथ्वीमा तापक्रम बढ्दो वृद्धि हो। नासाको तथ्याङ्क अनुसार वार्षिक रूपमा 0.8 सेल्सियस तापक्रम वृद्धि भइरहेको छ। विश्वमा तापक्रम वृद्धि आउनुको कारण नै मानिसहरूको क्रियाकलाप र विकासे मुलुकको दादागिरी हो। ठुला ठुला देशहरूले गरेका तीव्र औद्योगिकरणको कारण पृथ्वीमा तापक्रम बढिरहेको छ। डाइअक्साइड र अन्य ग्यासहरूको कारण वायुमण्डल तातेका छ। यसका शिकार हामी नेपाली पनि भोगिरहेका छन्। नेपाल पनि कोपमा भाग लिँदा नेपाल सरकारले प्रतिबद्धता जनाएको छ कि सन् 2045सम्म कार्बन क्रेडिट जिरो गर्छु, तर मलाई लाग्दैन कि नेपाल सरकारले त्यसमा चाहिँ तीव्र गतिमा काम गरिरहेको छ। त्यसका कारण अहिले नेपालका कुरा गर्ने हो भने उच्च पहाडी क्षेत्रहरूमा उच्च हिमालीमा चाहिँ हिमाल पग्लेका छन् र मधेसका जिल्ला जिल्लामा पानी सुकिरहेका छन्। वीरगन्जका कुरा गर्ने हो भने वीरगन्जका आसपास अधिकांश चापाकल सुक्ने क्रम जारी रहेको छ। सभामुख महोदय, गर्मीका समय आइसक्यो, अब केही दिनमा वीरगन्जका सबै चापाकल पानी सुक्छ भनेर जानकार बताउँछ। सबै चापाकलको पानी सुक्यो भने वीरगन्जमा पानीको अभावको कारण विकराल अवस्था आउँछ। कुनै बेला 100 फिटमा पानी आउँथ्यो, अहिले 300 लेयरमा पनि पानी छैन। सरकारी धारा जडानको लागि खानेपानी संस्थानमा सेवाग्राहीको भिड भइरहेको छ। जनशक्ति र बजेटको अभावमा खानेपानी संस्थानलाई धेरै समस्या भएको छ। वीरगन्जका खानेपानी अभावको अन्त गर्नको लागि नेपाल सरकारको एक्सन प्लान के छ सभामुख महोदय? अर्को प्रसङ्गमा सभामुख महोदय, वीरगन्जको नारायणी अस्पताल भौतिक संरचना निर्माणको अभावले बिरामीले दुख भोगिरहेका छन्। नारायणी अस्पताललाई 5 शैय्याको अस्पताल बनाउने लक्ष्यअनुसार सरकारले अस्पताल निर्माणको लागि करिब 1.5 अरबको लागतमा पछिल्लो पटक मिति 2076 1/8 गते बोलपत्र आह्वान गरेको थियो। तर त्यो बोलपत्र मिति 2076 1/8 गते सहरी विकास तथा भवन निर्माण विभागले ठेकदार मार्फत केही कागजात भाउचरको नाम फरक भएको कारण ठेक्का रद्द गरेको थियो। अर्को बोलपत्र आह्वान फेरि गर्यो। अर्को बोलपत्रको विरुद्ध ठेकदार कम्पनीले उच्च अदालत वीरगन्जमा रिट दायर गर्यो र अदालतले दोस्रो पटक मिति 2077 7/17 गते बोलपत्र आह्वान रद्द गरेका आदेश सुनाएका थिए। अदालतको आदेश विरुद्ध सहरी विकास तथा भवन निर्माण विभागले सर्वोच्च अदालतमा मिति 2077 9/2 निवेदन दर्ता गरेको थियो। अहिले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। पेशी आउँछ तर हटिहाल्छ, कहिले पनि पेशी चढ्दैन र मुद्दा फैसला पनि हुँदैन। अस्पतालको भौतिक संरचना निर्माण गर्ने विषयमा विभाग र ठेकदारको लडाइँमा नारायणी अस्पतालको 500 शैय्याको अस्पतालको निर्माण ओझेलमा परेका छन्, बिरामी दुख भोगिरहेका छन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसकारण सामान्य सभामुख महोदय मार्फत सम्मानित सर्वोच्च अदालतलाई ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो मुद्दाको छिनोफानो तत्काल गरोस् र निकास दियोस्। धन्यवाद।
माननीय श्री शेरबहादुर कुँवर, समय 3 मिनेट, त्यसपछि माननीय श्री रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, म आज स्वास्थ्य सम्बन्धी केही कुरा राख्न चाहन्छु। नेपालको संविधानको धारा 35 ले जनताको स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा राखिएको छ। तर आज दूरदराजका जनताहरू, ग्रामीण क्षेत्रका जनताहरू स्वास्थ्य उपचार अभावका कारण शास्ति भोग्दै आएका छन्। त त्यसै सन्दर्भमा अछाम जिल्लाको बयालपाटा हस्पिटल निशुल्क सेवा गरिरहेको छ र आज अछाम जिल्लामा जाँदाखेरि चाहे नेता हुन् चाहे सामाजिक अभियन्ता हुन्, सबैको अवलोकनको केन्द्रबिन्दु अछाम अस्पताल भएको छ। आज बजेट अभावका कारण उक्त अस्पताल बन्द हुने अवस्थामा छ। त्यो अस्पतालको बारेमा थोरै कुरा राख्न चाहन्छु। अछाम जिल्लाको बयालपाटामा अस्पताल निर्माणको लागि तत्कालीन सरकारको ध्यान आकर्षण गराउन अछाम जिल्लाको साँफेगन एयरपोर्टमा भेला भएको नागरिक जमातमाथि तत्कालीन सरकारबाट 2034 भाद्र 29 गतेका दिन गोली प्रहार गरियो, जसमा 4 जनाको मृत्यु भयो, 23 जना घाइते भए, 3 जना पशु चौपायाको मृत्यु भएको थियो। तत्कालीन सरकारबाट 34 साल माघमा अस्पताल बनाउने निर्णय भएपछि आन्दोलन बन्द गरिएको थियो। तत्पश्चात 2039 सालमा उक्त अस्पताल निर्माण भएको थियो, निर्माण कार्य शुभारम्भ भएको थियो। तर उक्त अस्पताल रुग्ण रहेको अवस्थामा, एकदम बेवारिसे रहेको अवस्थामा 2065 सालमा जति बेला म संविधान सभाको सदस्य पनि थिएँ, न्याय नेपाल र नेपाल सरकार जनसङ्ख्या तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिचमा एउटा सम्झौता भएको थियो त्यो अस्पताल चलाउनको लागि र 5 वर्षको लागि सम्झौता पनि गरिएको थियो। र उक्त अस्पताल 2074 मङ्सिर 5 गतेदेखि सरकारको अनुमति अनुसार बयालपाटा अस्पताल 50 शैय्यामा विस्तार तथा सेवा सञ्चालन भएको थियो। उक्त अस्पतालको सेवा क्षेत्र अछाम, डोटी, दैलेख, कालीकोट, मुगु, हुम्ला हुँदै थुप्रै जिल्लाहरूमा रहेको छ। बयालपाटा अस्पतालमा 24 घण्टा आकस्मिक स्वास्थ्य उपचार सेवा, प्रसुति सेवा, अन्तरङ्ग सेवा, बहिरङ्ग सेवा, शल्य चिकित्सा सेवा, मानसिक रोग परामर्श तथा उपचार सेवा, हाड जोर्नी चोटपटक तथा ट्रमा सेवा, ल्याब एक्सरे तथा भिडियो एक्सरे सेवा, दन्त चिकित्सक लगायत थुप्रै सेवाहरू गर्ने गरिन्छन्। र बयालपाटा हस्पिटलमा दैनिक 700 सामान्य सेवाहरू जुन बिरामीको लागि माइनर अपरेसन गरिन्छ। 800 भन्दा बढी एक वर्षमा मेजर अपरेसनका कामहरू गरिन्छ र यसको व्यवहार 22 अरब रुपियाँ रहेको छ। 22 अरबमा 9 अरब न्यायालयले, 1.5 अरब स्थानीय सरकारले, 1.5 अरब नेपाल सरकारले त 1 अरब आन्तरिक स्रोत तथा बिमाबाट बेहोरिने गरिएको छ। र 3 वर्षदेखि प्रदेश सरकारले 8 देखि 9 करोड बेहोर्ने गरिएको थियो। यसपालिको बजेटमा एउटा रुपियाँ, एउटा पैसा पनि बजेटमा विनियोजन गरिएको छैन। 9 करोडका कारण उक्त हस्पिटल बन्द हुने अवस्थामा छ। त त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, एउटा संस्थाले, एउटा गैर सरकारी संस्थाले 9 अरब 12 अरब खर्च गर्न सक्छ भने सरकारले एउटा ग्रामीण क्षेत्रमा निःशुल्क सेवा र गुणस्तरीय सेवा दिइरहेको देशकै नमुना रहेको हस्पिटलमा 8-9 अरब खर्च किन गर्न सक्दैन? त्यसैले यो हस्पिटल अब प्रदेश सरकारबाट सञ्चालन हुन सक्ने स्थितिमा छैन। सभामुख महोदयबाट म आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई 9 करोडको व्यवस्था गरी सङ्घीय सरकारबाट यो अस्पताल सञ्चालन गरियोस् भनेर म स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री रामप्रकाश चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, आज देश र सदन सुनकाण्डमय भएको छ। पञ्चायतकालदेखि नै सुनकाण्डका चर्चा हुँदै गणतन्त्रसम्म आइपुग्दा धेरै भिआइपीहरू, पूर्व प्रहरी अधिकृत, गृहमन्त्री लगायतका नाम जोडिएका थिए र हालमा पूर्व उपराष्ट्रपतिको सचिवालय र अर्थमन्त्री समेतको संलग्नता उच्च स्तरीय छानबिन प्रतिवेदनबाट चाहिँ पुष्टि गरिएको छ। त्यसैले हाल जनमानसमा पनि नेपाललाई सुन आयातमा करमुक्त, ड्युटी फ्री र निर्यात बिक्रीमा मात्र कर लाउने भन्ने सुझावहरू पनि आइरहेको छ, जसले गर्दा नेपाल पनि दुबई, कतार र हङकङ जस्तै धनी सुनको सुन्दर र चाइनामा चाहिँ सुन आयातमा त्यहाँ चाहिँ फ्री नै छ, त्यहाँ कुनै रोकटोक छैन। त्यसैले नेपालमा निर्बाध रूपमा चाहिँ ड्युटी
कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्र पढ्न नहुने भनी बैठकमा पालना गर्नुपर्ने नियमको व्यवस्था भएकोतर्फ मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँदछु। मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि मान्य श्री सीता कुमारी राणा।
सभामुख महोदय, आजको सञ्चार माध्यममा प्रकाशित भयो, माओवादी नेता समेतको संरक्षणमा सुन तस्करी, माओवादी नेताको सुन तस्करीसँग कनेक्सन रक्तचन्दन तस्करीकै बेला भएको थियो। यसबारे को को यसमा जोडिएका छन् प्रधानमन्त्रीलाई स्पष्ट गराउनु जरुरी छ। राजनीति निस्वार्थ रूपले देश र जनताको सेवाको लागि हो। एउटा मरेको माछाले पोखरी नै दुर्गन्धित हुन्छ। सरकारमा गएर कानुनी र नकानुनी डकैती ब्रह्मलुट जस्तै भइरहेको यो संसदमा पटक पटक उठिएको हो। शासक दलहरूमा त्यस्ता मरेका मान्छे कति छन्, ती दलहरूले नै देखाउने कि जनताले देखाउने भनी जनता प्रश्न उठाउँदैछन्। आफैले पत्रु भनेकाहरूसँग मन्त्री खानु, उपप्रधानमन्त्रीको भिडमा मिसिनु, तिउन चाखुवा जस्तै हुने, विकल्प नहुने भन्नेमा पनि जनताको मत बढिरहेको छ। बादलभित्र चाँडीको घेरा हुन्छ भने झैँ शासक दलभित्र इमान्दारहरू हुनुपर्दछ। उहाँहरू डकैती र ब्रह्मलुटको पिछलगु नहुने, स्वयं एक शक्ति भएर उठ्ने अपेक्षा गर्नु अस्वाभाविक नहोला। सभामुख महोदय, नगरकोट सडक 9 वर्षदेखि धुलाम्मे र हिलाम्मे छ। दुवाकोट सडक 5 वर्षदेखि हिलाम्मे र धुलाम्मे छ। सम्बन्धित मन्त्रीहरू के गर्दै हुनुहुन्छ स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदय, मेलम्ची खानेपानी आयोजना अधिक लागत पुग्नुमा सरकारी मन्त्री, अधिकारी, ठेकेदार, परामर्श संस्था जिम्मेवार भएको सार्वजनिक भयो। परामर्श सेवामा झन्डै 21 अर्ब 37 करोड खर्च भएको खुलासा भयो। कमिसन ककले खायो खुलासा भएको छैन। 1 खर्बभन्दा बढी एसियाली विकास बैङ्कको ऋण लागत पुग्ने यो आयोजना ऋण तिर्न 50 वर्ष लाग्ने, नेपाल ऋणको पहाडमा थिचिने पनि सार्वजनिक भयो। मेलम्चीको पानी सुरुङबाट सुन्दरी जल खसाई 25 मेगावाट विद्युत उत्पादन गर्ने पनि झुटा साबित भयो। मेलम्चीको पानी ल्याएर काठमाडौँमा सडक धुने नारा सरकारमा गएकाहरूको यो दुहुनो गाई भएको जनताको गुनासो छ। देशको सन्तुलित विकास गरिएको भए काठमाडौँ उपत्यकाको वरिपरिका जङ्गल संरक्षण गरी जलाधार क्षेत्र घोषणा गरिएको भए मेलम्ची आयोजनाको नाममा ल्याइएको ऋण कृषि वा जलविद्युतमा लगानी गरी देश आत्मनिर्भर बनाउन मद्दत पुग्ने थियो वा त्यस्तो ऋणको पहाड ल्याउनै नपर्ने थियो। यसबारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाली युवालाई युक्रेन र रुसी सेनामा भर्ती गर्न पठाइएकोमा नेपाल सरकारले तेस्रो पटक कूटनीतिक नोट पठाएको समाचार प्रकाशित भयो। तर अमेरिकी हतियार उद्योगीले युक्रेनलाई हतियार बिक्री गरेको कारण युद्ध थप बल्झिएको पनि सार्वजनिक भएको हुँदा नेपाल सरकारले अमेरिकी हतियार उद्योगले युक्रेनलाई हतियार बिक्री गर्न हुँदैन, युक्रेन युद्ध झन् चर्कियो भनेर अमेरिकी सरकारसँग पनि छलफल गरी हतियार बिक्रीमा रोक लगाउनु जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
माननीय श्री सीता कुमारी राणा, समय 5 मिनेट। त्यसपछि माननीय श्री सूर्यबहादुर थापा छेत्री।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, 30 गते विश्वासको मत लिने दिनमा नयाँ गठबन्धन बनेको कारण देशमा सुशासन, आर्थिक क्रान्ति वा देशको अर्थतन्त्र सुधार भनेर भन्नुभयो। तर भित्री रूपमा बुझ्दा गठबन्धन दलका दुई ठुला पार्टीका केही नेताहरूका उनका छोराहरू सुन तस्करी काण्ड र काण्डमा संलग्न भएको प्रतिवेदन साथै विभिन्न सञ्चार माध्यमबाट भिडियोमा सार्वजनिक भएको छ। त्यस्तै गरी हिजो न्युज हेर्दा करिब 5000 सहकारी पीडित सडकमा उत्रिएका छन्, जसमा स्वयं गृहमन्त्रीज्यू पनि मुसिनु भएको छ। सुन तस्करलाई बचाउने र सहकारी ठगहरूको संरक्षण गर्ने बनेको गठबन्धन नै देशको आर्थिक विकास र सुशासन हो। यसको जवाब कसले दिने? देशको सुशासन यही हो। जङ्गलमा हुँदा 17,000लाई सिद्ध्याउने भयो, सत्तामा आउँदा 60 लाख युवा विदेशमा पठाउनु भयो। त्यसैले उहाँहरूलाई यो गठबन्धनको कार्यकालको शुभकामना दिन चाहन्छु। सभामुखज्यू, यस सबै प्रश्नहरूको जवाब प्रधानमन्त्रीज्यूलाई यस गरिमामय सदनबाट मार्फत दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज राज्यको प्रणालीमाथि नागरिकका थुप्रै प्रश्नहरू उठेका छन्। पद र शक्तिमा हुनेहरूको क्षेत्रमा मात्र विकास हुनुपर्ने हो भने यसको जिम्मेवारी को हुने? आम जनताका लागि सरकार गम्भीर नबनेकै हो। अलपत्र परेका धेरै योजनाहरू छन् तर वर्षौंदेखि अपुरा छन्। आवश्यकता र औचित्यको पहिचानै नगरी योजना छनौट हुँदा लामो समयदेखि योजना सम्पन्न हुन सकेका छैनन्। अधिकांश जिल्लामा भौतिक पूर्वाधार, खानेपानी, सिँचाइ, पुल लेछाहरू अस्तव्यस्त छन्। सबै बिग्रिएर भत्किएका मात्रै देखिन्छन्। सुरुवात गरे लगतै त्यसले पूर्णता नपाई पहुँचको भरमा फेरि त्यही नजिकै अर्को योजना बनाइन्छ, त्यो पनि पूर्ण रूपमा सम्पन्न हुँदैन र बन्दैन। यसरी नै राज्यको सम्पत्ति दिनानुदिन दोहन भइरहेको छ। यतातिर पनि समयमै सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, 2048 सालमा सुरुवात भएको मध्यपश्चिमकै त्यति बेलाको सबैभन्दा ठुलो आयोजना दैलेख जिल्लाको दुवै निर्वाचन क्षेत्रलाई विशेष अर्थ राख्ने 435 घरधुरी लाभान्वित रहेको गीताचोर राउतकोट वृहत सिँचाइ योजना अलपत्र परेको छ। नागरिकहरूले हालसम्म पनि कुनै पनि लाभ लिन पाइरहेका छैनन्। राज्यको नीति योजना दिने सक्दो प्रक्रिया पुर्याएर आफ्नो र आफ्नाको ढुकुटी बलियो बनाएर जनतालाई अलपत्र पार्ने नीति हो कि के हो, म प्रश्न गर्न चाहन्छु। यस सम्मानित सदन मार्फत सभामुखज्यू सम्बन्धित निकायलाई म स्थलगत योजनालाई बुझ्न जाँदा स्थानीय एकजना दलित महिला दिदीले भन्नुभयो, एउटा अर्को नेपाल बन्ने पैसा लगानी भइसक्यो तर यो सिँचाइ योजना सम्पन्न हुन सकेन। साँच्चीकै यो शब्द मेरा लागि अति महत्त्वपूर्ण र भारी थियो। सभामुख महोदय, यो नबन्नुमा कसको कमजोरी हो? नेपाल सरकार, ठेकेदार या जनता? विभिन्न समयमा टेन्डर हुँदै कार्य सुरु प्रारम्भ गर्दै करोडौँ पैसा रकम खर्च भइसकेको छ। केन्द्रबाट नै टेन्डर हुने र ठेकदारले न्यून लागतमा घटेर काम गर्ने र योजना अलपत्र पारेर बीचमा छोड्दा नेपाल सरकार किन मुखदर्शक भएर बसेको छ? नेपाल सरकारका मातहतका कार्यालयहरूले यस्ता पुरा नभएका योजनाहरूको खोजी गर्नुपर्ने होइन र पुरानालाई सम्पन्न गर्नको लागि यसको नियमन हुनुपर्छ कि पर्दैन? अलपत्र परेको यस गीताचौर राउतकोट वृहत सिँचाइ योजना सम्पन्न गर्नको लागि तत्काल थप रकम विनियोजित गरी आयोजनालाई अगाडि बढाउनु पर्ने भएकोले यस सम्मानित सदन मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, कृषि उत्पादन उच्च सम्भावना भएको कर्णाली प्रदेश वर्षेनी 19,000 मेट्रिक टन भन्दा बढी खाद्यान्न अभाव हुने गरेको छ। उत्पादनमुखी नीति र कार्यक्रम अभाव र बढ्दो युवा पलायन र सिँचाइ सुविधा नहुँदा खेती योग्य जमिन बाँझिँदै जानुको कारणले उत्पादनको प्रचुर सम्भावना हुँदाहुँदै पनि कर्णाली वर्षेनी 19,016 मेट्रिक टन खाद्यान्न अभाव झेल्दै आएको छ। सभामुख महोदय, यसैगरी मजुवा खानेपानी, भैरवी दुल्लु, चामुण्डा बिनासैनी र रगचना जडी खानेपानी योजना डुङ्गेश्वरमा बजेटको अभावले अलपत्र परेको छ। यी जिल्लाका प्रतिनिधिमूलक योजनाहरू हुन्। यस्ता योजनाहरू जिल्लामा थुप्रै लथालिङ्ग पारिएका छन्। यो योजनालाई सम्पन्न गर्नको लागि रकम विनियोजन गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, एकातिर गाउँघरमा मानिसहरूलाई खाना लाउन मुस्किल छ। विकट क्षेत्रमा कृषि बिउ बिजन, बाल शिक्षा, सुरक्षित बर्थिङ सेन्टर, प्राथमिक उपचार अभाव छ। तर हामी भने मैदानी जमिन देख्यौँ भने एयरपोर्टको सपना बाँड्न हतारिन्छौँ। डाँडाकाँडा देख्नै नहुने केबुल कारको सब कल्पनामा डुबिहाल्छौँ। भइरहेको स्कुल क्याम्पस र विश्वविद्यालयको स्तर उन्नति प्रति उदासीनता रहेर कतै बाटो कतै हिँड्दै गर्दा कुनै स्कुल क्याम्पस देख्ने बित्तिकै विश्वविद्यालय बनाउने लहरी योजना बनाइहाल्छौँ। यसरी विकास योजना विकटता र विपन्नताले प्रताडित समुदायको न्यूनतम आवश्यकताको आधारमा होइन कि कुनै व्यक्ति वा वर्ग विशेषको इच्छाको आधारमा अगाडि बढाउँछौँ। यसले भुइँ मान्छेका कथा व्यथालाई सम्बोधन गर्न सकिँदैन। परिणाम थपिने भनेकै नैराश्यता र वितृष्णा नै हो। यसैले नेपालको परिवेशमा सुहाउँदो खालका कामको थालनी गर्न सभामुख मार्फत गरिमामय सदनबाट नेपाल सरकारलाई बेलैमा सचेत हुन र गम्भीर हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय श्री सूर्यबहादुर थापा छेत्री, समय 5 मिनेट। त्यसपछि माननीय श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय।
प्रधानमन्त्रीज्यू पनि आउनुभएको छ। देशमा आएको गठबन्धनले सुशासनको पक्षमा आफूलाई उभ्याउने छ भन्ने अपेक्षालाई प्रधानमन्त्रीज्यूले रोस्टमबाट सम्बोधन गर्नुभएको छ। आज म 2 महिना लगाएर हामीले संसद पनि अवरुद्ध गरेर गठन भएको दिल्लीराज आचार्य अध्यक्ष रहनुभएको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन हिजो गृहमन्त्रीले बुझ्नुभयो, आज बिहान गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई बुझाउनु भयो। प्रधानमन्त्रीज्यूले त्यसलाई अविलम्ब सार्वजनिक गर्ने, त्यसको कार्यान्वयन गर्ने र सुनशासन अन्त्य गर्ने, सुशासन सुरुवात गर्ने र देशलाई एउटा नयाँ ढङ्गले विश्वासको वातावरणमा एउटा आशाको सन्देश प्रवाह गर्ने काम गर्नुहोस् भन्ने म यो चाहिँ यो सदनमा यो कुरा जोरदार रूपमा राख्न चाहन्छु। त्यसको प्रक्रिया के हुन्छ? त्यसको प्रक्रिया सर्वप्रथम त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। सुशासन पारदर्शितामा आधारित हुन्छ, पारदर्शिता बेगरको सुशासन हुन्न। म पारदर्शिताका निम्ति त्यो अविलम्ब सार्वजनिक गर्न माग गर्न चाहन्छु र संसदमा प्रस्तुत भएर हामीले 2 महिनासम्म उठाएको त्यो विषय जायज थियो, अकारण थिएन, सही थियो भन्ने कुरा यो चाहिँ आचार्य आयोगले, जाँचबुझ आयोगले प्रमाणित भएको कुरा ब्रेकिङ न्युजका रूपमा सञ्चार माध्यमहरूमा आइरहेको छ, कथाहरू आइराखेका छन्। हामी चाहिँ ब्रेकिङ न्युजका कथा होइन, त्यो प्रतिवेदन सग्लो हेर्न चाहन्छौँ, पढ्न चाहन्छौँ र सबै नागरिकहरूले त्यो प्रतिवेदनका आधारमा धारणा बनाउने स्थिति सिर्जना होस् भन्ने चाहन्छौँ। त्यसो भएको हुनाले सम्मान्य सभामुख महोदय मार्फत संसदको सांसदहरूको विशेष सरोकारमा मागमा सरकारले गठन भएको त्यो आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न र त्यसको कार्यान्वयन गरेर सुन तस्करीको मुहान बन्द गर्न म चाहिँ माग गर्न चाहन्छु। यो संसदमा सुशासनको प्रत्याभूतिका निम्ति अधिकारीहरू, सुरक्षा अङ्गका व्यक्तिहरू संलग्न रहेको कुरा पनि यो प्रतिवेदनमा रहेको कुरा गृहमन्त्रीज्यूले नै सार्वजनिक गर्नुभएको छ। ती चिज के हुन्? हामी चाहिँ टुक्रा टाक्री होइन, सिङ्गो प्रतिवेदन पढ्न चाहन्छौँ। यो संसदले त्यो प्रतिवेदनमा छलफल गर्न चाहन्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अहिले विभिन्न व्यक्तिहरूलाई सजिलो छ। पञ्चायतकालमा कम्युनिस्ट पार्टीका नेताहरूमा एउटा सजिलो आरोप लाग्थ्यो अरे, कसैलाई रिस उठ्यो कि सिआइडी भनिदिने। मैले एउटा यस्तो पनि घटना सुने, जहिले प्रतिस्पर्धा थियो सिआइडी भनेर बदनाम गरियो। जीवनको अन्तिम घडीमा जो अस्पतालको बेडमा हुनुहुन्थ्यो त्यो सिआइडी भन्ने व्यक्ति गएर अन्तिम घडीमा उहाँले होस पनि सायद गुमाइसक्नु भएको थियो, अन्तिम हालतमा जाँदा मैले सिआइडी भन्न गल्ती गरेँ, माफ पाऊँ, क्षमा पाऊँ भनेर माग्नु भएको थियो। त्यो दृश्य पनि देखियो। हो त्यस्तो स्थिति, कसैलाई रिस उठ्यो कि सुन तस्करीमा संलग्न भएको भन्ने ढङ्गको यो अवगाल कोही नागरिकले, कोही पूर्व पदाधिकारीले, कोही वर्तमान पदाधिकारीले, कोही राज्य सञ्चालनका निकायहरूमा रहेका व्यक्तिहरूले अकारण बेहोर्नु नपरोस्। तथ्यको आधारमा सरकारले यो प्रतिवेदनका आधारमा, विगतको ईश्वरराज पौडेलको नेतृत्वको प्रतिवेदनका आधारमा, अरू प्रतिवेदनका आधारमा, परी थापाको नेतृत्वको प्रतिवेदनका आधारमा जसलाई कारवाही गर्ने हो, आँखा चिम्म गरेर कसैको नाम नहेरी कारवाही गरियोस्। कारवाही गरेपछि नयाँ माहौल बन्छ र सुन तस्करी सधैँका लागि बन्द गर्न सक्दा यो देश ठिक ढङ्गले अगाडि बढेको अनुभूति, यो गठबन्धन नयाँ बनेको पनि अनुभूति जनतालाई हुनेछ र सुन शासन अन्त्य भएर सुशासन सुरु हुनेछ। वास्तविक रूपमा हामीले त्यो चाहिँ अर्थ लाउन सक्नेछौँ, जनतालाई त्यो अनुभूति हुनेछ। सँगसँगै मैले प्रतिनिधि सभाको अर्थ समितिमा पनि भनेको छु र यहाँ आज विशेष समयमा पनि भन्न चाहन्छु, स्वार्थ बाजिनेसँग सम्बन्धित कानुन एकीकृत रूपमा स्पष्ट परिभाषासहित बनेको छैन। सरकारलाई म यससँग सम्बन्धित के कुरा गर्दा स्वार्थ बाजिने हो, के कुरा गर्दा स्वार्थ बाजिने होइन, यो विधेयक यो चाहिँ प्रतिनिधि सभामा ल्याओस् र कसैलाई पनि रिस उठ्दा स्वार्थ बाजिने, रिस नउठ्दा चाहिँ सबै क्षम्य हुने यो खालको स्थिति नरहोस् भनेर पनि त्यो विधेयकका निम्ति पनि म चाहिँ सभामुख महोदय मार्फत सरकारकोसँग अनुरोध गर्न चाहन्छु, किनभने स्वार्थ बाजिने कुरो मनमौजीको विषय हुन सक्दैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद सभामुख महोदय।
माननीय श्री सञ्जय कुमार गौतम, समय 5 मिनेट। त्यसपछि माननीय श्री सूर्य कुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त म रमजान महिना सुरु भएको छ, सम्पूर्ण इस्लामिक धर्मावलम्बीहरूलाई यो रमजान महिनाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छन्। मलाई त वास्तवमा लाज लाग्न थालेको छ। यो के भएको हो सभामुख महोदय? यो लाज त लाग्नुपर्ने कुरा होइन र। यो लाज पच्यो भने त सबै कुरा पच्छ। संसारमा सबैभन्दा कठिन कुरा पचाउनलाई लाज नै हुन्छ भनिन्छ। अहिले त के भने इमानको पनि कुरा छैन, जमानको पनि कुरा छैन, नैतिकताको पनि कुरा छैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा छैन, केही पनि कुरा छैन। यस्तो सरकारले यस्तो किसिमको परिस्थितिमा कसरी सुशासनको मुलुकका जनताले परिकल्पना गर्न सक्छन्? म बडा अचम्ममा परेको छु। केटाकेटी हुँदाखेरि एउटा कथा पढेको थिएँ इम्पेरल न्यू क्लथ्सको, अचम्म लागेको थियो, ए राजा यस्तो हुन सक्छन् र, अचम्म लागेको थियो। अहिले त यो हामीले के पद्धति बनायौँ, कति राजा बनायौँ, कस्ता कस्ता राजा बनायौँ, नयाँ मुल्ला ज्यादा प्याज खाता है भन्छन्। नयाँ राजाहरूको त कुरै बेग्लै छ, बुझि नसक्नु छ, सम्हाली नसक्नु छ। सत्ता त अचम्मको हुँदो रहेछ सामान्य सभामुख महोदय, झ्वाम्म लाग्दो रहेछ, झ्वाम्म लाग्दो रहेछ। जे गरे पनि हुँदो रहेछ, जे बोले पनि हुँदो रहेछ। बिहान एउटा कुरा बोल्न पाइँदो रहेछ, दिउँसो अर्को कुरो, साँझ अर्को कुरो, जति बेला जे बोले पनि हुँदो रहेछ। त्यही साथीले यता बस्ने बेलामा एउटा कुरा बोल्दो रहेछ, उता गएपछि अर्को कुरा बोल्दो रहेछ। यो सत्ता त विचित्रको चिज हुँदो रहेछ। समाज हुन त तीन तीनपल्ट चुनाव जितेर आएँ संसदमा, यसपालिको जस्तो जात्रा त मैले वास्तवमा देखेको थिइनँ। संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्, हाम्रो सदनमा त्यो जात्रा देखियो। हुन त सच्चा पक्षको सांसद भएर पनि उभिएँ, प्रतिपक्षमा हुँदाखेरिका साथीहरूले त्यति बेला बोलेका कुरा सम्झन्छु, त्यति बेला गरेका कुराहरू सम्झन्छु। एमालेका र राजसभाका सांसदजीहरूले चर्को दबावमा सुनकाण्डको आयोग बनाएको होइन र सभामुख महोदय? त्यसलाई सत्ता पक्षको सांसद भएर पनि हामी जस्ता साथीहरूले संसदीय व्यवस्था र मर्यादालाई ख्याल गर्दै सँगै उभिदिएको होइन र सभामुख महोदय? आज के भयो? हात्ती आयो, हात्ती आयो फुस्सा। राजनीतिक, प्रशासनिक र सुरक्षा निकायको शक्तिशाली व्यक्तिहरूको जालो तोड्ने भनेर बनाएको आयोग होइन। त्यत्रो दिन संसद अवरुद्ध भएको होइन, हाम्रा कुराहरूमा बन्द भएको होइन। त्यो विशिष्ट परिस्थितिबाट आज आएको जुन आयोगको प्रतिवेदन छ त्यो सबभन्दा पहिले सार्वजनिक गरियोस्। म यो जोरदार तरिकाले माग गर्न चाहन्छु सामान्य सभामुख महोदय, यो आयोगले गर्नुपर्ने कुरातिर निर्दिष्ट गरी यसमा पनि एमनेस्टी, यो पनि के सेटिङमा भएको हो र? यो आयोगको कुरा पनि यो मुलुक जसरी सेटिङमा चलेको छ भन्छन्, मुलुक जसरी सिन्डिकेटमा चलेको छ भन्छन्, एउटा गठबन्धन तोडियो सभामुख भए म त खुसी भएको छु। अहिले अर्को गठबन्धन बन्यो, त्यहाँ पनि मलाई खुसी छ। के क्रमभङ्ग, छलाङ, के के हो के के हो, लात्तीले हान्ने कुरादेखि लिएर सबै कुराहरू आएका छन्। राम्रो परिणाम दिला, यो पनि राम्रैको लागि भएको होला, मेरो शुभकामना छ यो गठबन्धनलाई। तर जुन किसिमको न्यूनतम पनि नैतिकता यसले राख्नुपर्ने हो त्यो भएन भने राज्य सुशासनको परिकल्पना गर्न सकिन्छ र सभामुख महोदय? आज सहकारी पीडितहरू सडकमा छन्। हिजो भर्खर त्यत्रो नारा जुलुस लाग्यो सहकारी पीडितहरू, तर सहकारीकै ठगहरू सत्तामा बसेका छन् बाबा, अचम्म छ। यस्तो पनि सम्भव हुन्छ र सामान्य सभामुख महोदय? यसरी पनि यो राज्य चल्छ र? सहकारी भनेको के हो सामान्य सभामुख महोदय? मैले भर्खरै गृहमन्त्रीज्यूको एउटा समाचार पढ्दै थिएँ, यो पोखराको स्वर्णलक्ष्मी सहकारीको उहाँ सदस्य नै हुनुहुन्न अरे, तर त्यो स्वर्णलक्ष्मी सहकारीले त्यो जीवी राई र उहाँले मिलेर चाहिँ नि कर्जा लिनुभएको रहेछ गाडीमा 46,98,000 रुपियाँ। सहकारीको नियमले त त्यो दिँदैन। सहकारी ऐन 2074 को परिच्छेद 7 को उपदफा 5 ले त सदस्य हुनैपर्छ।
यस्तो किसिमको जघन्य अपराध, दुईटा नागरिकता लिए पनि केही नहुने, दुईटा पासपोर्ट लिए पनि केही नहुने, मुलुकको कानुन पनि के विभेद हुन्छ र? यत्रो गणतन्त्र, यत्रो समावेशिता, यत्रो सङ्घीयता आएर हामीले यत्रो क्रान्ति गरेर ल्याएको पद्धतिमा यस्तो खालको कुठाराघात गर्न पाइन्छ र सामान्य सभामुख हुँदै योभन्दा भद्दा लाज के हुनसक्छ, अपमान के हुनसक्छ? त्यसकारण म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता भद्दा मजाक गरेर संसदीय व्यवस्थामै विकृति लिएर आउने खालका प्रयासहरू नगरिहुन् भन्ने मेरो जोरदार तरिकाले माग छ। यसले आम जनतामा आएको निराशालाई पनि चिर्दैन, आशाको संरचना पनि हुँदैन, आशा पनि जनतामा पलाउँदैन र मुलुक सोचेको गन्तव्यमा पनि पुग्दैन। मुलुक आज बर्बाद परिस्थितिमा छ, मुलुकको इकोनोमी अस्तव्यस्त हालतमा छ, आम जनतामा घोर निराशा छ। त्यो निराशालाई चिर्ने काम यही संसदको हो, यही सरकार पक्ष, यही प्रतिपक्षको हो। हामीले उनका समस्याहरूलाई उठाउने हो र मुलुक र जनताका अगाडि यो वास्तविकतालाई अगाडि लिएर आइदिने हो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण म हिजो प्रतिपक्षमा भएका सांसद साथीहरू आज जो सत्तापक्षमा हुनुहुन्छ अझ गम्भीर भएर आजको मुलुकको आवश्यकतालाई सम्बोधन गर्न त्यो धारमा उभिन आग्रह गर्दै मेरो जिल्लाका धेरै कुराहरू मैले उठाउनु पर्यो।
को विदेशमा गएर श्रम गर्ने सन्दर्भमा भोग्नु परेका पीडा समस्याहरू राख्दै नेपाल सरकारको वैदेशिक रोजगार सम्बन्धी केही कमजोर कानुनहरू संशोधनको लागि अपिल गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई समेत गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारको नाममा हुने अवैधानिक आर्थिक कारोबार बन्द गरी अनिवार्य बैंकिङ कारोबारको व्यवस्था गरियोस्। वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई एग्रिमेन्ट अनुसारको कम्पनी तलब भत्ता सुविधा नपाई अल्पत्र परेको खण्डमा पठाएको कम्पनी जवाबदेही हुने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारको क्रममा अल्पत्र परेका नेपाली श्रमिकहरूलाई यथाशीघ्र उद्धार गर्न सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा उच्च स्तरीय उद्धार टिम गठन गरी जसले 24 घण्टा उद्धारमा खटिने प्रबन्धको बन्दोबस्त गरियोस्। सभामुख महोदय, विभिन्न देशमा बसी नेपाली नागरिकहरूले मानव ओसार पसार तथा बेचबिखन गर्ने नेपाली नागरिकहरूलाई तुरुन्त नेपाल झिकाई कारबाही गर्ने व्यवस्था गरियोस्। एजेन्ट दलालहरूले महिलाहरूलाई रोजगारको क्रममा गैरकानुनी ढङ्गले ओसार पसार तथा बन्धक बनाइराखेमा कानुनी कारबाही प्रक्रिया बलियो बनाइयोस्। खाडी मुलुकको लागि सरकारले तोकेको रु 10,000 अव्यवहारिक भएको हुँदा बीचमा मेन पावर बिचलियाहरूले आर्थिक ठुलो भ्रष्टाचार गरी खाडी मुलुकमा जाने नेपाली श्रमिक एक बराबर 4 लाख 5 लाखसम्म मोटो रकम असुल्ने गरेकोले सरकारले खाडी मुलुकको लागि रु 10,000मा केही रकम वृद्धि गरी खाडी मुलुकमा जाने श्रमिकहरूलाई बैंकिङ कारोबारबाट मात्र निश्चित रकम तोकी श्रमिकलाई आर्थिक सुरक्षित गरियोस्। नेपाली श्रमिक विदेशमा गएर श्रम गर्ने क्रममा अशक्त बिमारी हुँदा समेत औषधि उपचार नगरिदिने, बिमारी अवस्थामा समेत 10-12 घण्टा काम लगाउने समेत हुँदा नेपालबाट पठाउँदा नै सम्बन्धित देशको सम्झौता पत्रमा बिमारी हुँदा स्वास्थ्य उपचार उल्लेख गरिनुपर्ने र मृत्यु भएमा घर पठाउने व्यवस्था समेत गरिनुपर्ने। सम्माननीय सभामुख महोदय, आज सयौँ लाखौँ युवा युवतीहरू आज विदेशिनु पर्ने मूल कारण बेरोजगारी समस्या भएको हुँदा स्वदेशमा नै लाखौँ युवा युवतीहरूलाई रोजगारी सिर्जना गर्ने व्यवस्था नेपाल सरकारले गरियोस् भन्ने कुरा यो गरिमामय सदन समक्ष राख्दै मेरा केही भनाइ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
माननीय श्री मैना कार्की, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपालको भाग्यमानी सम्माननीय प्रधानमन्त्रीलाई शुभकामना, जसले 15 महिनाको अवधिमा गठबन्धनको सरकारको 3 पटक प्रधानमन्त्रीको रूपमा उथलपुथल गरी सुरक्षित हुन सफल हुनुभयो, जुन नेपालको लागि मात्र होइन विश्वको लागि नमुना संसदीय अभ्यासका लागि दर्जा गराउन सफल बन्नुभएको छ।
रोजी रोजी सत्ता साझेदार रोज्न पाउनु भएको छ। भर्खरै तेर्सो पटक गठित गठबन्धन प्रधानमन्त्रीको नेतृत्वको सरकारले सुन काण्डको नाइके गिरोह तस्करीलाई समात्नेछ, निर्मला पन्थका परिवारलाई न्याय दिलाउनेछ, व्हाइट बडी घोटाला संलग्नलाई कारबाही गर्नेछ, सहकारी ठगलाई कानुनको दायरामा ल्याउनेछ, मिटर ब्याजी पीडितका समस्यालाई समाधान गर्नेछ, ललिता निवास प्रकरण दोषीलाई कारबाही गर्नेछ, कार्यकर्ता पाल्ने रकम विनियोजन गर्ने छैन, महँगी नियन्त्रण गर्नेछ, अर्थतन्त्रमाथि उकास्नेछ, युवा पलायन रोक्नेछ, अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौता सर्वोच्च अदालतको फैसला र पीडितलाई न्यायको अनुभूति हुने सत्य न्याय परिपूर्ण संस्थागत सुधार सहितको टिआरसी विधेयक संशोधन गर्नेछ। नारा भाषण र गफ र आसन मात्र गरी होइन, नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगार, सुस्वास्थ्य अधिकार, न्याय र विकासको प्रत्याभूति गराउने काम गरे मात्रै सबै काण्डमा मोसिएका दोषीलाई कारवाही गरे मात्र रोजी रोजी सच्चा साझेदार नयाँ गठबन्धनको प्रधानमन्त्रीको नेतृत्व सरकारको औचित्य हुनेछ। तसर्थ आम नागरिकले सहजै सरकारको मूल्याङ्कन गर्नेछन्। 6 महिनापछि यो गठबन्धनले मा काम गर्ने वातावरण बनेन भन्दै गरेको सम्माननीय प्रधानमन्त्रीज्यूबाट बिलाउन सुन्न देख्न नपरोस् आम नागरिकले। सम्माननीय प्रधान सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारको ध्यान यतातिर आकर्षण गराउन चाहन्छु। 2080 साल कार्तिक 17 गते जाजरकोट जिल्ला रामीडाँडा केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पले जाजरकोट जिल्ला र रुकुम पश्चिमको भूभागकोमा ठुलो धनजनको भौतिक संरचना ध्वस्त बेहोर्नु पर्यो। तितो यथार्थ हाम्रोमा छ। सरकारको ध्यान भूकम्प पीडिततिर होइन, सरकार सरकारी ठगीलाई कसरी बचाउने, सुनकाण्डको तस्करीलाई कसरी बचाउनेतिर लागेको अनुभूति भएको छ। नेपालको संविधानको धारा 37 मा आवासको हक 1मा प्रत्येक नागरिकले उपयुक्त आवासको हक हुनेछ लेखिएको छ। विनाशकारी भूकम्पले भौतिक संरचना ध्वस्त भए, सबै नागरिक खुल्ला आकाश र पालमुनि रात बिताए बस्न विवश भए। सरकारले अस्थायी टहरा निर्माणका लागि 50,000 दिने निर्णय गरे पनि दोस्रो किस्ता 25,000 5-6 महिनासम्म दिन नसक्नु कस्तो व्यवस्था हो? अभाव पालमुनि बस्दा महिलाहरू असुरक्षित बलात्कारका शिकार हुने हुन् कि भन्ने डर तरास भूकम्प पीडितले भोगिराखेको अवस्था छ। आजका दिनसम्म सङ्घ संस्था, निजी क्षेत्र, अस्थायी सार्वजनिक आवास, खानेपानी, विद्यालय बजेट बाहेक अन्य संरचना बनाएको तथ्याङ्क छैन। राहत वितरण कुन तह, कुन निकाय, कुन सङ्घ संस्था, कति व्यक्ति, कति परिवार, कसले दिए, कसले पाए, कसले पाएन यकिन गर्ने निकाय कुन हो? यो तथ्याङ्क कोसँग छ? विनाशकारी भूकम्प मानवीय क्षति, भौतिक क्षति सँगसँगै कतिपय बस्ती जमिन चर्किएको छ। बस्ती बस्न लायक छैनन्, वर्षायामले बग्ने सम्भावना छ। बस्ती नै अर्को ठाउँमा विस्तार गर्ने हो या बस्तीमा अस्थायी टहरा निर्माण गर्ने हो, भूगर्भविद लिएर अवलोकन गराएको छैन। सरकारको पुनर्निर्माण भूकम्प प्रतिरोधी घर कहिले निर्माण गर्न अगाडि बढाउँछ? भूकम्प प्रतिरोध बनाउन सरकारले एक घर निर्माण गर्न 5 लाख दिने सोचाइ बदली अहिले महँगो सामग्री मूल्याङ्कन गरी 5 लाख होइन, एक घरलाई 10 लाखको व्यवस्था गर्न पर्दछ। छिटोभन्दा छिटो पुनर्निर्माण भूकम्प प्रतिरोध आवास निर्माण गर्न पुनर्निर्माण प्राधिकरण गठन गरियोस्। प्रशस्त मात्रामा प्रविधि र सुलभ सस्तो ब्याज, दक्ष जनशक्ति उत्पादन र स्थानीय नागरिकलाई तालिमको व्यवस्था। सरकार अब तत्कालै आउने वर्षायाममा घाम पानी बाढी पहिरोबाट नागरिकलाई बचाउने भूकम्प प्रतिरोधी आवास निर्माण गर्न छिटोभन्दा छिटो सम्बन्धित निकाय र सरकारलाई सम्माननीय सभामुख मार्फत स्पष्ट धारणाको माग गर्दछु। धन्यवाद।
ल माइक दिनुहोस् उहाँलाई।
भर्खरै मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत परोहा नगरपालिका वार्ड नम्बर
9मा नितेश कुमारलाई आफ्नै घरमा दुई तलामाथि ब्याङ्क सञ्चालन गर्दै आएको नितेशलाई कञ्चटमा गोली हानेर सख्त घाइते बनाइएको छ। म गृहमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु र अपराधीको खोजी तलास गरी तुरन्त कानुनी कठघरामा ल्याउन अनुरोध गर्दछु। साथै नितेशको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र यस्तो अराजक उद्दण्ड मचाउनेलाई तुरन्त कानुन कठघरामा ल्याउनु पर्यो। सम्माननीय सभामुख महोदय।
धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा मान्य श्री पदम गिरीको स्थानमा मान्य श्री सुनिता बराललाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब महासचिव श्री पद्मप्रसाद पाण्डेलाई प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरूको के भनाइ छ? कोही एकजना मान्य सदस्यहरूले संक्षिप्तमा कुरा राख्न म समय दिन्छु। कसले बोल्नुहुन्छ यहाँबाट? ल, माननीय श्री राजेन्द्र कुमार केसीलाई संक्षिप्तमा भनाइ के छ राखिदिनु हुन म समय दिन्छु।
सभामुख महोदय, नेपाली कङ्ग्रेस अहिले हाउसमा प्रतिपक्षको रूपमा रहेको छ। जनताप्रतिको चाहना, जनताप्रतिको गुनासो यो हाउस मार्फत आम जनतालाई सन्देश दिनु नेपाली कङ्ग्रेसले आफ्नो कर्तव्य ठान्दछ र विगत 4 दिनदेखि लगातार प्रतिपक्षले उठाएको छ कि यो सहकारी पीडक हाम्रो गृहमन्त्री अहिले मौजूदा मन्त्री परिषदका गृहमन्त्री रवि लामिछानेजी सहकारी पीडक हुनुहुन्छ। पीडितहरू हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ। यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली कङ्ग्रेसको ठहर छ। त्यसकारणले सभामुखज्यूले रुलिङ हुनु पर्यो। यो अत्यन्तै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नहेर्नुहोस् सभामुख महोदय। जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न। धन्यवाद।
मान्य सदस्यहरू, हामी एउटा विशेष परिस्थितिमा हाम्रो सभा सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरू, लामो समय नै पर्खनु पर्दैन। हामीले 24 गतेभन्दा अगाडिको दिनलाई मात्रै हेऱ्यौँ भनेदेखि पनि अध्यादेश मार्फत हामीले एउटा नयाँ विधेयक ल्याएर हामीले तुरुन्तै यो हाम्रो 2080-81 मा गरेका प्रतिबद्धताको आधारमा हामीले पूर्व बजेटमाथि छलफल गर्दाखेरि हाम्रा बजेटका नीति र सिद्धान्तलाई, प्राथमिकतालाई पास गर्नुपर्ने समयको एउटा सीमाभित्र राखेर पनि हामीले योभन्दा अगाडि पनि समझदारी साथ हाम्रो सभा सञ्चालन गरेको कुराप्रति मान्यहरूलाई ध्यान आकृष्ट गराउँदै आसन ग्रहण गरिदिनु हुनको लागि सबै मान्यहरूलाई अनुरोध गर्दछु। सभा सञ्चालन गरौँ, त्यस पछाडि भएका कुराहरूलाई सल्लाह छलफलहरू गर्ने बाटोबाट समस्याको समाधान खोज्दै जाउँ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ। ल, मान्य सदस्य हितराज पाण्डे, के कुरा हो? संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू, कुरा त सुन्नु पर्यो नि। मान्य सदस्यहरू, कुरा त सुन्नु पर्यो नि।
सम्मान्य सभामुख महोदय, म नियमापत्ति गरिरहेको छु।
मान्य सदस्यहरू, कुरा त सुन्न देऊ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 26 अन्तर्गत म नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन। सम्मानीय सभामुख महोदय, यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको पनि लागि समय पनि छुट्याइसकिएको छ। यसको साथसाथै 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनलाई जवाफ दिने विषयवस्तु पनि आइरहेको छ। यसरी व्यवस्थित रूपमा सदन अगाडि बढाइरहेको बेलामा हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने, जनतालाई दिएका सब विषयवस्तु अगाडि बढाउने बेलामा यो समान अहिले अगाडि बढाउन नदिकन जसरी रोक्न खोजिएको छ।
मान्य सदस्यहरू, सत्तापक्ष र प्रतिपक्ष दुईटै मान्य सदस्यहरूले यो अहिले परिवर्तित सरकार बनिसकेपछि र त्योभन्दा अगाडि पनि यस्ता विषयहरूमा आफ्ना कुराहरू राख्ने, समस्याहरू राख्ने, छलफल गर्ने गरिरहेको कुराहरू बारेमा मैले लामो भन्नु छैन। अहिले पनि हाम्रो यो अर्जेन्सी, हाम्रो यो विशेष परिस्थितिलाई ध्यानमा राखेर सत्ता सञ्चालन गर्ने पक्षबाट गर्नुपर्ने जवाफ, दिनुपर्ने जवाबदेहिता, उत्तरदायित्वको बारेमा, संसदप्रतिको उत्तरदायित्वको बारेमा विगतका दिनहरूमा भएका कुराहरू फेरि पनि म स्मरण गराउन चाहन्छु। अहिले निर्धारित कार्यसूचीलाई अगाडि लानको लागि मान्यज्यूहरूले साथ सहयोगहरू गरेर छलफल गर्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ। त्यसको अपेक्षा मात्रै होइन, म यहाँहरूलाई विशेष अनुरोध गर्दै आसन ग्रहण गर्नको लागि र विषयवस्तुमा अगाडि जानको लागि सहयोग गर्नुहुन अनुरोध गर्दछु। मान्य सदस्य रमेश लेखक, संक्षिप्तमा के होस् तपाईँको कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ।
त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो मैले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि, सम्मानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइराखेको छ। यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन, हामी सदनलाई रोक्न चाहँदैनौँ। यो कुरा म फेरि एकपटक भन्न चाहन्छु। तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराखेको छ। के प्रश्न उठाइराखेको छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उभ्या छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई। भने आज कुनै नयाँ कुरा उठायो र काङ्ग्रेसले? होइन नि। जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ। प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ। मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।
मान्य सदस्यहरू सबैले आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि जाउँ। हेल घेराघेर गर्ने र आफ्ना मागहरू यीको यी छिनफान गर्ने भन्दामा आज निर्धारित विषयलाई सम्पूर्ण मान्यज्यूहरूले साथ दिनुहोस्। त्यसको लागि म मान्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।